आकाशजीको चाहिँ दारी फुलेको एउटा फोटो भिडियोहरू बाहिर आइरहेको छ कि, त्यसले गर्दा चाहिँ पलजीको बुवा त होइन आकाश भन्ने खालको गेस पनि कता कता देखिरहेको थिएँ कि मैले कमेन्टतिर।
आठ।
अहिले त जे पनि हुन्छ नि त।
हामीले चाहेको भए हामी हाइड गर्न सक्थ्यौँ नि त, हामी नगरेकै हो। त्यो अलिअलि हल्लाखल्ला होस्। आकाशलाई मान्छेले पनि, आकाशलाई पनि सेम पल जस्तै हो नि, हरायो भन्ने मान्छेलाई अहिले फिल्महरू अफर आएको छ, 3-4 वटा फिल्म अफर आइसक्यो, दाइ के गरौँ भन्थ्यो मलाई होइन। आकाशको योपालि रिडेब्यू हो। आकाशलाई चाहिँ मैले उसले आफै दाइ मेरो डेब्यू फिल्म हो भन्छ अहिले उसले होइन।
तर तपाईँहरूले फेरि आबाट आमा 2 अनाउन्स गरिहाल्नुभयो। अब यो बिचमा अलिक मजाले समय नलिँदा हतार हतारमा फेरि कुराकानी कहिलेकाहीँ बिग्रिन पनि सक्छ नि त, किन हतार गरिहाल्नुभयो?
ए होइन, हतार
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
त बिचरा इन्डस्ट्रीको डाइरेक्टर राइटर हुन्छ, एकचोटि स्क्रिप्ट मात्र सुनिदियो तपाईँले काम गर्नु पर्दैन भन्नुहुन्छ होइन। फिल्म गर्नै पर्छ जरुरी छैन, स्क्रिप्ट मात्र सुनिदियो हुन्छ पलजी भन्नुहुन्छ। त्यो पनि उसको सफलता हो होइन। अब त्यो मेहनत उसको कर्म हो, उसले गरेको मेहनत हो। जति प्रमोसनमा उसले खट्यो त्यति खटाइ सायदै कलिक कम आर्टिस्ट खट्छन्। त्यही भएर त्यो फिल्मबाट पलजी मात्र होइन सबै सक्सेस भयो नि त। म सक्सेस भएँ, मसँग मेरो टिम एक एक मान्छे सक्सेस भयो होइन। सागरजीलाई कति फिल्म अफर आएको छ, विपना दिदीले कति फिल्म छोड्नुभयो, सबभन्दा बढी फिल्म दिदीलाई आएको होला अझ होइन। दिदीले फिल्म गर्नु भएको छैन होइन। अहिले बिचरा टूमा हाम्रो अब दुईमा दिदीले ड्रेस डिजाइनरको पनि काम गर्दै हुनुहुन्छ, पुरा हुन्छ सबै ड्रेस बनाउने काम होइन। त्यो हरेक आर्टिस्टलाई आफै केयर गर्दै हुनुहुन्छ होइन। त्यो एउटा पोजिटिभ टिम, स्ट्रङ टिम भएर हो। त्यही भएर पलको मात्र होइन सबैजनाको भविष्य र फ्युचर सबै चेन्ज भएको छ अहिले।
यति भनिराख्दाखेरि तपाईँले होइन, अहिलेको समयको ठ्याक्क नम्बर 1 नायक पल शाह हो भन्नु त?
त्यो थाहा छैन मलाई, त्यो कसरी भन्ने मैले को नम्बर 1 को नम्बर 2 भनेर। पल शाह राम्रो एक्टर हो, राम्रो एक्टिङ गर्छ। पहिले मान्छेले फ्ल्याट एक्टर भन्थ्यो होला के भन्थ्यो होला, तर अहिले पललाई मैले भने होइन, तर अडियन्सले अब मिडियाले भन्दाखेरि पनि is a good actor.
उहाँको एक्टिङको त तारिफ खासै हुँदैन थियो नि त अगाडि, यसपछि चाहिँ एक्टिङको पनि तारिफ हुन थाल्यो। तपाईँले त्यस्तो के गर्नुभयो पल शाह?
मैले गरेँ होइन, कथाले गरेको हो, उसले आफूले मिहिनेत गरेको हो होइन। उसले गर्नै नसकेर मैले गराउन सक्ने हुँदैन नि त। हाम्रो त एउटा पहल मात्रै, कोसिस मात्रै गरेको उसले नै हो। उमा त्यो क्षमता थियो, कसैले निकाल्न सकेका थिएन। हाम्रो टिममा चाहिँ हाम्रो टिमले चाहिँ त्यो निकाल्न सक्यो भन्ने मात्रै हो।
यता रिस्ताजीलाई चाहिँ हुन्छ यो टिम प्रति कतिको आशा भरोसा हुन्छ नि, यो यही लेभलको जान्छ जाँदैन फिल्म, तपाईँ पनि जोडिनु भएको छ अब त होइन, के लागिरहेछ यतिखेर?
अब अहिलेको लागि त त्यो के भन्नु, म आफै नै अब नर्भस, एक्साइटेड, सबै चिज फर्स्ट टाइम भएको भएर त्यो कस्तो कस्तो हुन्छ नि भित्र एकदमै ऊ फिल भइरहेको छ, त्यो शब्द नै आएको छैन मलाई। I feel very lucky. अनि आबाट आमा फर्स्ट अब मलाई नै एकदमै मन छुएको भएर नै म पनि जोडिन पाउँदा एकदमै खुसी लागेको छ मलाई पार्ट टूमा पनि। So I fully trust him.
तपाईँलाई अप्रोच चाहिँ कसले गरे हो फर्स्टमा? जस्तै को पुग्नुभयो टिमबाट?
ए होइन, हाम्रो टिमले नै सल्लाह गरेको थियौँ, उहाँको फोटो आएको थियो, मैले उहाँको पहिले भिडियो हेरेको थिएँ कि त्यो डान्स युनिभर्सको।
हजुर।
अनि त्यसपछि नम्बर हामीले कता पायो, नम्बर हामीले खोजेको थियौँ। अनि हामी कुरा अलिअलि भइरहेको थियो। पछि हाम्रो करणजीलाई मैले नम्बर दिएर उहाँ यसो उहाँलाई कुरा गर्नु, नेपालमा हुनुहुन्छ त काम गर्न सकिने कन्डिसन छ भने काम गरौँ भनेपछि उहाँलाई बोलाइयो। रिस्तालाई बोलाएपछि फिल्म गर्नु पऱ्यो, स्टोरी सुन्छौ भन्दा स्टोरी सुन्दैन दाइ म फिल्म गर्छु भन्नुभयो। मलाई स्टोरी चाहिँदैन, मलाई फिल्म चाहियो भन्नुभयो। ल गरौँ भने।
ए उहाँले स्टोरी सुन्ने त्यस्तो राख्नु भएन चाहना। ए किन, के कुराले?
Of course यो टिमसँग काम गर्न, सरसँग काम गर्न पाउनु नै एउटा
हजुर, पल शाह भएकोले ढुक्क राम्रो डेब्यू हुन्छ भनेर हो कि के थियो खास कन्फिडेन्स चाहिँ के कुरामा थियो तपाईँलाई? कि अलरेडी हिट ब्यानर हो भनेर थियो कि के थियो?
होइन। हजुर, त्यो पनि अब प्लस मलाई एकदमै मन परेको हो पार्ट 1, एकदमै मन छोएको, एकदमै मन परेको। अनि अभियसली ड्रिम कम ट्रु जस्तै भयो मेरो लागि, अनि सोचेको पनि थिएन। So I feel very lucky, very blessed. अनि त्यही हो।
तपाईँ पलजीलाई भेट्नुभयो, पल शाहलाई, तपाईँको हिरोलाई?
हजुर, एक्चुली हामी एउटा म्युजिक भिडियो चाहिँ सँगै गरेको थियौँ योभन्दा अगाडि
हजुर, यो फिल्म पछाडि चाहिँ साइन गरे पछाडि
भेट्यो भेट्यो, वर्कसप भइरहेको छ नि त।
वर्कसपमा चाहिँ। हजुर, वर्कसपमा चाहिँ।
भेटिसक्नुभयो। हजुर, पल शाह भनेपछि तपाईँलाई कुन फिल्मको याद आउँछ? तपाईँले फिल्म त पहिला पक्कै हेर्नु भएको थियो होला।
हजुर, फिल्म भन्दा पनि उहाँको फर्स्ट मलाई अझै पनि याद छ भनौँ न, त्यो चाहिँ नि हनी बनी भन्ने गीत थियो नि त, यो my pumpkin, हजुर, त्यहाँदेखि चाहिँ मैले त्यो टाइमदेखि उहाँलाई हेर्दै आएको।
हजुर। ए पहिलाको म्युजिक video.
अनि अहिले चाहिँ मैले सोचेको पनि थिइनँ कि उहाँसँग काम गर्ने यस्तो मौका पाउँछु भनेर। So I am very lucky, I am very happy अनि एक्साइटेड पनि।
हजुर, जस्तै स्क्रिप्ट सुनिनँ भनेर भन्नुभयो होइन, पैसाको त पक्कै डिल भयो होला कि त्यो पनि होइन, छोडिदिउँ राम्रो डेब्यू छ भन्ने सोच्नुभयो, के थियो खास फाइनेन्सियल उसमा चाहिँ?
हजुर।
फाइनेन्स करोड सब करोड दिएको हामीले, त्यो भएर कति पैसा भन्ने कुरा नलाग्नु
तपाईँको के थियो? हजुर, तपाईँको केही डिमान्ड थियो कि थिएन?
नो डिमान्ड बिचरा।
नो डिमान्ड।
हो, त्यस्तो केही पनि थिएन, जस्ट तपाईँलाई राम्रो फिल्ममा काम गर्न मन थियो।
हजुर हजुर।
ओके, योभन्दा अगाडि चाहिँ फिल्महरू कतिको आउँथ्यो तपाईँलाई कि फर्स्ट नै यही टिमबाट थियो?
सोमा ठ्याक्क फिनालेतिरबाट नै अफर चाहिँ आएको थियो, तर अब त्यति बेला धेरै चिजको प्रेसरहरू थियो मलाई। सो यसलाई चाहिँ एकछिन मैले साइड राखेको थिएँ। त्यो फोकस चाहिँ अब मेरो त्यहीँ सोमा नै थियो। अनि त्यसपछि पनि आएको थियो सो सकिएपछि पनि, तर स्क्रिप्टहरू सुन्दै थिएँ मैले, तर मलाई चाहिँ उहाँले जब अप्रोच गर्नुभयो त्यो सेकेन्ड थट नै आएन। So I just go for it भयो, अनि गर्नुपर्छ भन्ने एउटा मनबाटै आयो।
हजुर हजुर, ओके।
अनि हजुर।
अहिले खुलाउन मिल्छ कि मिल्दैन? उहाँको जोडी पल शाह हो कि आकाशजी हो कि त्यो भन्न मिल्दैन? तपाईँले मनमा नै मतलब तपाईँलाई त थाहा होला नि त मेरो जोडी को हो भनेर, कि त्यो पनि तपाईँलाई थाहा छैन रिस्ताजी?
थाहा छ किन थाहा नहुने, फिल्म सुटिङ आइसक्यो अब होइन।
हजुर
स्क्रिप्ट चाहिँ हामीले कसैलाई दिएको छैनौँ अहिले।
हजुर
मेरो फिल्म अधिकांश स्क्रिप्ट म दिन्न पनि कसैलाई पनि, किनकि हामी वर्कसप सँगै गर्छौँ होइन, सबै काम भइरहन्छ।
हजुर
त स्क्रिप्ट चाहिँ हत्तपत्त दिइन्न पनि, तर एक एक scene by scene, shot by shot उहाँहरूलाई सबैको डिटेल थाहा छ।
हजुर
म कोसँग काम गर्दैछौँ, के गर्दैछौँ, हाम्रो फिल्म के बन्दैछ, हाम्रो फिल्ममा उहाँले स्पोर्ट बोयदेखि लिएर डाइरेक्टर सबै चिन्नुहुन्छ। हामी त्यसरी सबैलाई हामीले चिनाएको छौँ, हाम्रो टिम यस्तो हो, यो हो होइन, काम गर्नु सजिलो होस् भनेर।
हजुर हजुर। ओके रिस्ताजी, पलजी कस्तो हुनुहुँदो रहेछ? अब वर्कसप गरिसके पछाडि थुप्रै कुराहरू सिक्नुभयो होला, सिकाउनु भयो पनि होला होइन, कस्तो हुनुहुँदो रहेछ त पल शाह अहिलेसम्म है?
हजुर हजुर हजुर। पर्सनालिटी वाइज त एकदमै राम्रो हुनुहुन्छ, एकदमै हम्बल हुनुहुन्छ। इभन अब सँगै काम गर्दा पनि म्युजिक भिडियोमा पनि अब मेरो फर्स्ट फर्स्ट नै थियो यो सो पछि मैले गरेको म्युजिक भिडियो उहाँसँग सेकेन्ड थियो। सो त्यति एक्सपिरियन्स थिएन मसँग, अनि उहाँले एक्सपिरियन्स वाइज पनि अब मलाई धेरै कुराहरू भन्नुभएको थियो, यस्तो गर्नुपर्छ है, अलिकति यस्तो हुनुपर्छ है, क्यामेरामा चाहिँ यस्तो गऱ्यो भने अझ राम्रो देख्छ तिमी भनेर मेरो त्यो साइड पनि निकाल्नु भएको थियो, जसमा चाहिँ अब अभियसली उहाँ एउटा सुपरस्टार, अनि उहाँसँग इभन म्युजिक भिडियो नै गर्नु पाउँदा पनि एकदमै ठुलो कुरा थियो मेरो लागि। अनि नर्भस थिएँ, तर उहाँले चाहिँ एकदमै कामली, एकदमै एकदमै फ्रेन्डली अनि एकदमै कम्फर्टेबल बनाउनु भयो मेरो लागि। सो एकदमै राम्रो भयो।
नर्भस नहुनु भन्नुभयो,
हजुर।
चन्द्र दाई, अब यो फिल्ममा 3जना नायिका हुनुहुन्छ अरे, नयाँ त्यो पनि डेब्यू गर्दै हुनुहुन्छ अरे, किन एकजना मात्रै रिभिल गर्नुभएको छ?
सरप्राइज।
बिस्तारै बिस्तारै खोल्ने हो।
अब हामीसँग एक हप्ता छ नि त अहिले, एक हप्ता फिल्म रिलिज सुटिङ जानुभन्दा पहिले हामी सबैलाई, तर किन कन्ट्र्याक्ट भएको छैन कि धेरै कुराहरू।
तर सबै डेब्यू एक्ट्रेसहरू हुनुहुन्छ। अब यो कुरा गरिराख्दा उषा उप्रेती लगभग फाइनल भन्ने मार्केटमा हल्ला थियो।
लगभग लगभग यस्तो मार्केट हल्ला अनेक भएको थियो, के के भएको थियो होइन, को अर्को कुन मेल एक्टर पनि नाम भएको थियो, को को आएको थियो नि त, त्यो हल्ला नै हो।
हो हो,
अब अहिलेलाई यो त्यो भन्ने भएको छैन।
मल्लिका महतको कुरा पनि एकदम चर्चामा थियो।
चर्चा त भइहाल्छ नि, चर्चा त राम्रो हो नि होइन।
हो,
होइन यस्तो छ, अहिले हामीले म कसैसँग कुरा त्यसरी गरेका छैनौँ, मल्लिका मसँग त हाम्रो कुरै भएको छैन, भेटै भएको छैन होइन। मान्छेहरूले हामीलाई अडियन्सले कुन आर्टिस्ट चाहियो भन्नुमा र हामीलाई कस्तो एक्टर फिट हुन्छ स्क्रिप्टमा फरक कुरा हो नि त। अब अडियन्सले भन्नुभन्दा पनि हामीलाई कस्तो एक्ट्रेस हाम्रो स्क्रिप्टमा फिट हुन्छ त्यो खोज्नुपर्ने आवश्यकता हो।
पलजीले चाहिँ भन्नुहुन्छ कि हुन्न? जस्तै उहाँलाई सल्लाह गर्नुहुन्छ कि गर्नुहुन्न?
पल भन्दैन उसलाई आजसम्म को को एक्टर साइन गरे, कुन टेक्निसियन साइन भयो थाहै छैन उसलाई।
हो?
मल्लिका महत हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो अरे नि त।
पलले कहाँ भन्छ यस्तो? उसले भन्ने थियो भने आजसम्म कतिवटा फिल्म गरेर होला नि त, आफ्नै एनिमाई गर्दैछ होइन।
हो
नभए रस हाम्रो आबाट आ वान गर्दाखेरि नै दुइटा हिरोइन थियो, उसले दाइ एउटा लिउँ भन्न सक्थ्यो होला नि त।
हो,
अहिले पनि तिनवटा हिरोइनमा एउटा ए होइन यस्तो हो, अहिले तिनवटा हिरोइनमध्ये दाइ एउटा लिउँ भने अब म लिइदिन्थेँ पनि होला होइन।
चाहनाजी थियो अरे भन्ने सुनेको। हो,
उसले त्यस्तो कहिले पनि आजसम्म चाहिँ मलाई या तिनजना सधैँ एउटा ल्याउँदा के हुन्छ भन्दाखेरि मलाई पनि के हुन्छ र होइन। तर उसले चाहिँ न मैले उसलाई सोधेको छु अहिलेसम्म, न उसले मलाई कहिले भनेको छ, न कुनै टेक्निसियनको कुरामा, न कुनै केही कुरा पनि, कहाँ कस्तो ड्रेस कस्तो को होइन, कोरियोग्राफरको केही मतलब छैन उसलाई। उसलाई चाहिँ उसको सोच राम्रो के लाग्छ भने दाइ म पहिले ट्रस्ट गर्दिनँ कसैलाई, ट्रस्ट गरेपछि म आँखा बन्द गर्छु भन्छ। त्यो राम्रो कुरा हो। पहिले ट्रस्ट नगर्ने, काम गर्नु डराउने, जब काम गरिसकेपछि चाहिँ अब फुल्ली ट्रस्ट भएर काम गर्छ उसले।
भनेपछि चन्द्र पन्तलाई पलजीले आँखा चिम्लेर ट्रस्ट गर्नुभयो।
मलाई मात्र होइन, उसले जसलाई पनि कुनै पनि प्रोजेक्ट गर्दाखेरि पहिले चाहिँ काम गर्न डराउँछ ऊ, तर एकचोटि डाइरेक्टरसँग काम गरिसकेपछि, काम गर्छु भनिसकेपछि चाहिँ उसले त्यसपछि इन्टरफेयर गर्दैन कि, उसको हेबिट त्यो रहेछ।
अब के अरे आकाशजीको चाहिँ दारी फुलेको एउटा फोटो भिडियोहरू बाहिर आइरहेछ कि, त्यसले गर्दा चाहिँ पलजीको बुवा त होइन आकाश भन्ने खालको गेस पनि कता कता देखिरहेको थिएँ कि मैले कमेन्टतिर, अहिले त जे पनि हुन्छ नि त। कस्तो क्यारेक्टर हो आकाशजीको?
कस्तो क्वेसन हो यो? क्वेसन कसको उसको क्या हो? ए होइन, योपालि आकाशलाई हामीले एउटा भिन्न रूपमा देख्छौँ होइन, आजसम्म नदेखेको क्यारेक्टर आकाश होइन। त्यही भएर आकाशको गेटअप पनि हामीले चाहेको भए हामी हाइड गर्न सक्थ्यौँ नि त, हामी नगरेकै हो। त्यो अलिअलि हल्लाखल्ला होस्, उसलाई पनि फाइदा भएको छ। अहिले आकाशलाई मान्छेले पनि आकाशलाई पनि सेम पल जस्तै हो नि, हरायो भन्ने मान्छेलाई अहिले फिल्महरू अफर आएको छ, 3-4वटा फिल्म अफर आइसक्यो दाइ के गरौँ भन्थ्यो मलाई होइन। त्यही होस् भन्ने चाहेको पनि हो हामीले, अलिकति यही क्वेसन आओस् भन्ने खोजेको पनि हो कि दाढी किन पाले त, के हो त होइन, सिधै फिल्ममा देखाउँदाखेरि त्यति धेरै हल्ला नहोला।
ए
त्यही भएर आकाशको योपालि रिडेब्यू हो। आकाशलाई चाहिँ मैले ऊ आफै दाइ मेरो डेब्यू फिल्म हो भन्छ अहिले उसले होइन। त्यही भएर आकाशको एउटा भिन्न क्यारेक्टर छ, भिन्न रूपमा आजसम्म नदेखिएको आकाश देख्छौँ हामीले।
यो आबाट आमा हिट भएर होइन धेरै टाइम पनि भएको छैन नि त होइन, अस्तिसम्म पनि आबाट आमाको हल रिपोर्टमा कुदिरहेको जस्तो लाग्छ पत्रकारहरू होइन, धेरै समय भएको छैन। तर तपाईँहरूले फेरि आबाट आमा 2 अनाउन्स गरिहाल्नुभयो। अब यो बिचमा अलिक मजाले समय नलिँदा हतार हतारमा फेरि कुराकानी कहिलेकाहीँ बिग्रिन पनि सक्छ नि त, किन हतार गरिहाल्नुभयो?
ए होइन, हतार
यो अस्तिको सक्सेसलाई छिटो छिटो क्याच गरिहालौँ भनेर हतार हो कि के हो खास यो?
ए त्यस्तो होइन, ए होइन होइन, त्यो हाम्रो कथा दसैँ कथा थियो, हामीले पहिले गर्नु खोजेको कथा टूकै स्टोरी पहिले वानमा भन्दा पहिले प्लान थियो, तर वान गरियो पहिले। अनि त्यसपछि त पलले नै दाइ दसैँमा एउटा फिल्म चाहिन्छ हामीलाई, एउटा दसैँमा लागि फिल्म बनाऊ भनेर उसकै रिक्वेस्टमा हामीले अगाडि बढायो यो फिल्म टू चाहिँ। अनि फेरि दसैँ कुर्ने हो भने फेरि यो दसैँ नकुरेर अर्को वर्ष पुग्नु पऱ्यो, फेरि त्यो 2 वर्ष किन कुर्नु, गरम गरममै राम्रै हुन्छ भन्ने भयो। अनि सबै चलिरहेको बेलामा फेरि फ्याट्टको कहाँ पुग्ला के पुग्ला, त्योभन्दा सबै अहिले सँगै छन्, 2 वर्ष बिचमा के जे हुनसक्छ नि त।
त्यो भएर चाहिँ
त्यही भएर
अब चन्द्र दाइले चाहिँ पलजीलाई नछोड्ने जस्तो कुरा छ मार्केटमा, अर्को फिल्म पनि लगातार गर्दै हुनुहुन्छ अरे,
छोड्ने किन त, अब सुपरस्टार भइसक्यो छोड्ने कुरा हुन्छ त होइन। दुःख गरेर यत्रो हुने नि त, पल्सालाई यति दुःख गरियो, उसले पनि दुःख गर्यो, दाजुभाइ राम्रो एउटा कम्बो भएको छ। अब सकेसम्म हामी सँगै छौँ।
तुरुन्तै आउँछ अर्को फिल्म पनि।
अनि मेरो आउँछ कसै अरूको आउँछ, तर हाम्रो टिमको आउँछ।
अब दसैँ रिलिजको कुरा पनि गर्नै पर्छ यो समयमा होइन, भेट भएको बेलामा व्यापक होला जस्तो छ दसैँमा यसचोटि। अनमोलजी हुनुहुन्छ, समीर भट्ट हुनुहुन्छ, दिपक राजगिरीको टिम हुनुहुन्छ, कसरी हेर्नुभएको छ यो रिलिजलाई चाहिँ?
मैले राम्रोसँग हेरेको छु, केही छैन, मजाले केही हुनेवाला छैन। सबैको फिल्म आउनुपर्छ, सबै फिल्म चल्छन्। दसैँ एउटा उत्सव हो होइन, दसैँमा धेरै दिन बिदा हुन्छ, एकजनाको फिल्म आएर पनि अडियन्सलाई पुग्दैन होइन। जस्तै पोहोर साल त झन् कान्तारा पनि आएको थियो होला होइन, अनि नेपाली 4वटा फिल्म आएकै पोहोर साल परार साल पनि। त्यही भएर फिल्म 3-4वटा आउँदाखेरि केही बिग्रिन्न, त्यत्रो दिन बिदा छ, सबैको फिल्म आओस्, सबैको फिल्म सफल होस्। के अरे हाम्रो फिल्मलाई जति माया गर्नुहुन्छ त्योभन्दा बढी माया उहाँको फिल्मलाई गर्नु होला, त्यही हो।
पलजीको स्टारडम हुन्छ नि, उहाँको क्रेजलाई देखेर तपाईँले जुधाउनु लाग्नु भएको अरे नि त।
ए होइन यार, अब स्टारडम एकछिन अगाडि तिमीले भने नि स्टारडम के पनि थिएन, अब स्टारडम कुरा आयो होइन। स्टारडम होइन, फिल्म स्टारले चल्ने नै होइन खासमा के। त्यो त हामीले हिन्दी फिल्म पनि हेरेका छौँ होइन, नेपाली फिल्म हेरेका छौँ, स्टारले फिल्म चल्ने होइन, स्टारले एउटा क्रेज मात्र बढाउने हल्ला खल्ला गर्ने हो, तर फिल्म चल्ने स्टोरीले नै हो होइन। स्टारले फिल्म चल्ने हो त अहिले फिल्म चलिरहेको छन्, कति फिल्म चलेका छन् पहिले पनि। त्यही भएर एउटा मार्केटिङ गर्न अलिकति अडियन्समा नजिक पुऱ्याउनुलाई मात्र स्टार चाहिने हो। त्यही भएर मेनली चाहिने स्टोरी नै हो, स्टोरी राम्रो भए चल्ने हो फिल्म। त्यही भएर पलको स्टारडमको लागि होइन, पलको लागि चाहिँ बनाएको फिल्म हो दसैँमा चाहिँ। उसले चाहिँ दाइ दसैँमा आउनुपर्छ है फिल्म, मेरो फिल्म आएको छैन भनेको थियो, ल नि त ल्याउ भने हो
भनेपछि अनमोल केसी, समीर भट्टसँग भिड्ने इच्छा चाहिँ पलकै हो।
होइन। समीर भट्ट त कहाँ छ, दिवराज दाई हुनुहुन्छ, विराज दाई हुनुहुन्छ होइन, त्यहाँ जितु दाई हुनुहुन्छ होला, त्यहाँ अर्को को हुनुहुन्छ,
दिपक दाई, यो टिम सबैसँग।
होइन, अहिलेको यङ लटको सुपरस्टार्सहरूमा चाहिँ
लड कि लड सबै स्टार छन्। दिपक दाई सबभन्दा महँगो आर्टिस्ट दिपक दाई हो नेपालमा होइन त। विराज भट्ट दाई 50-60 लाख भन्नुहुन्छ अब कसलाई
होइन, यङमा
यङमा चाहिँ
यङ लटको सुपरस्टार्सहरूमा
सबभन्दा यङ त समीर होला बिचरा।
एउटै छिमलका एक्टरहरूमा भन्न खोजेको।
ठिकै त्यो म के बोलिनँ अहिले,
भनेपछि भिडन्तको लागि रेडी हो, दसैँ भिडन्तको लागि।
म भिडियो त गर्ने आएको होइन। मेरो यस्तो छ, नेपालमा फिल्मले सो खोलिदियो भने 600-700 सो खुल्छ। अब कति हल खुल्छ, जनिबाट खुल्यो अहिले, अब गुणु खुल्दैछ, कति हल खुल्दैछ नि त। होपफुल्ली 800भन्दा बढी सो खुल्छ होला दसैँमा खोल्न चाह्यो भने। त्योमा 4वटा फिल्म आएर 200 सो पाउनु इनफ होइन र। अहिले जति सिङ्गल फिल्म आए पनि पाउने 200-250 सो हो होइन। त्यही भएर सोको कमी हुन्न, फिल्म चलाउन समस्या हुन्न। दसैँमा सबसँग पैसा हुन्छ, दक्षिणा हुन्छ, फिल्म सब चल्छ।
अहिले ठ्याक्कै पलजीको पारिश्रमिक चाहिँ कति हो? वानबाटै 2 करोड भन्ने कुरा आउँछ, सबै सेयर त सब गरेर।
त्यो थाहा छैन मलाई चाहिँ। अब पल हामीसँग काम गर्दाखेरि त्यो पैसाको डिमान्ड चाहिँ हुँदैन, हामी एउटा टिम हो होइन। वान अनेस्ट भन्दाखेरि वानको पैसा आधाभन्दा पैसा मैसँग छ, उसले लिएको छैन अहिलेसम्म। त्यो साइन गरेको 1.5 वर्ष भयो, पैसा चाहिन्न भन्दाखेरि दाइ होस् भनेको छ, यहीँ छ पैसा मसँग छ। अब टूको के कुरा गर्नु, अब वानकै पैसा बाँकी छ होइन। मैले लैजा भन्छु लान्दा उसले, के गर्नु अब।
तपाईँलाई विश्वास गर्नुभएको।
विश्वास पनि हो, माया पनि हो बिचरा। अस्ति मैले ल घर बन्दैछ लैजा भन्दाखेरि दाइ चाहिँदैन अहिले, पछि लान्छु भन्यो। अब आधा पैसा मसँग छ उसको, जति उसले साइन गरेको थिएँ मैले भनेपछि अब टूको त पैसा कुरै भएन।
सेयरमै हो कि?
सेयर भएन, सेयर चन्द्रपन्त सिङ्गल प्रोडक्सन हो, त्यही भएर।
ए पारिश्रमिक।
ल thank you so much सबैजनालाई, thank you.
हस्, thank you so much, शुभकामना यहाँलाई।
अब ल फोटो खिचौँ।